प्रस्तुत छ विक्रम सम्वत 2082 कार्तिक 30 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपम महादुतिम तमोरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरूले हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप रिसर्च गर्न हौसला पनि मिल्नेछ र सहज पनि हुनेछ। राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरिदिएर हामीलाई हौसला प्रदान गरिदिन सक्नुहुनेछ। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस् र हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पहिले पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ। घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल पञ्चाङ्ग श्रवणले प्राप्ति हुन्छ भन्ने मान्यता रहेको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2082 साल कार्तिक 30 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 नोभेम्बर 16 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार मंगसिर कृष्ण पक्ष कछलागा द्वादशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 5:34 सम्म, त्यसपछि त्रयोदशी। हस्ता नक्षत्र आज रातको 3:58 सम्म, त्यस पछाडि चित्रा। विस्कुम्भ योग आज बिहानको 10 बजीसम्म, त्यस पछाडि प्रीति। कौलवकरण आज बेलुकाको 4:48 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा कन्या राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा मानस योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:26, सूर्यास्त बेलुकाको 5:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज धान्य छेदन, नयाँ दोकान खोल्ने साइत अनि रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 3:51 देखि बेलुकाको 5:11 सम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 11:49 देखि अपराह्नको 1:10 सम्म। उद्वेग बेला बिहानको 6:28 देखि बिहानको 7:48 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै घिउ पान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:48 देखि मध्याह्नको अथवा पूर्वाह्नको 11:49 सम्म। शुभ बेला दिउँसोको 1:10 देखि दिउँसोको 2:30 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्न राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:11 देखि रातको 7:56 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा सूर्य, शुक्र अनि बुध, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा मंगल, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि 12औं भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। आज तपाईहरूले कुनै पनि काम कुरालाई पुरा गर्नका लागि आतुर बन्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। अरूप्रतिको मोह भाव जागृत हुन्छ भन्ने खालको दिन पनि रहेको छ। यात्रा गर्ने अवसर जुट्नुका साथै आतिथ्यता ग्रहण गर्ने समय तपाईहरूका लागि रहनेछ। अरूले दोस्रो व्यक्तिले तपाईहरूलाई मान सम्मान गर्ने समय पनि रहेको छ। विभिन्न सर सहयोग र उपहार आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ।
अधिकार र प्रतिष्ठा जोगाउन हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कामको चापबाट तपाईहरूले फुर्सद होइन, अलिकति व्यस्त रहनुपर्ने खालको समय पनि रहेको छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने दिन तपाईहरूका लागि रहनेछ। उपलब्धि नै मिल्दैन भन्ने खालको दिन चाहिँ हजुरहरूका लागि होइन। आफ्नै बलबुतामा काम धन्दा आदिमा सक्रिय भइरहनुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। आज अरूप्रति तपाईहरूले केही सहयोगको भावना राख्ने दिन पनि रहेको छ भने सफलता प्राप्ति हुने भएका कारणले गर्दा केही खुसी मिल्ने दिन पनि रहेको छ। घर परिवारमा पनि एकअर्का बीचमा साथ सहयोग समर्थन रहन्छ भन्ने दिन पनि रहेको हो। अग्रज परिजनको सेवाले हजुरहरूलाई खुसी मिल्छ भन्ने दिन पनि रहेको छ। केही व्ययमा कम हुन्छ भन्ने दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरूको खर्चको मात्रामा वृद्धि भइरहेको थियो भने आज अलि कन्ट्रोल गर्ने सोच विचार हजुरहरूमा रहनेछ। नियम र अनुशासनको पालन गरी हजुरहरू काम कार्यमा अगाडि बढ्दा विशेष राम्रो हुन्छ। सत् विचारले कार्यमा लगनशीलता देखाएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। प्रयास साध्य समय हो। आफूले प्रयास गरिरहँदा राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूको कार्यक्षमता देखेर दोस्रो व्यक्तिले तपाईहरूलाई केही न केही प्रशंसा गर्न सक्नेछन्। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउने दिन पनि रहेको छ। आजको दिनमा हजुरहरूका शत्रुहरू परास्त हुने दिन रहेको हो। मामली पक्षबाट अथवा मातृपक्षबाट मिल्ने सहयोग मिल्छ भन्ने दिन रहेको छ। भन्नुको मतलब तपाईहरू कुनै पनि अप्ठ्यारोमा परिरहँदा केही सहयोग लिन चाहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। मन परेको व्यक्तिलाई मन मुटुमा सजाउने समय रहेको छ। आज मन परेका व्यक्तिसँग बसेर आफ्ना मनका कुराहरू राख्ने दिन पनि रहेको छ भने वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरूको अवस्था उमेर अनुसार अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हरेक काममा आफू सचेत र सतर्क चाहिँ रहनुपर्छ। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ। हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा विशेष लाभ मिल्छ, खुसी मिल्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। आजको दिनमा वैदेशिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा त्यस क्षेत्रमा चाहिँ केही खर्चको मात्रामा पनि वृद्धि हुन्छ। छात्र छात्रा विद्यार्थीवर्गलाई, शिक्षा क्षेत्रमा सक्रिय रहनेहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। हजुरहरूले कृषि पशुपालन क्षेत्रमा सक्रिय रहँदाखेरि पनि लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। धैर्य धारण गरेर दैनिक काममा तपाईहरू खट्नुपर्छ भन्ने खालको समय हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय त हो, तर ज्यादा फाइदा दोस्रो व्यक्तिले तपाईहरूबाट लिने दिन पनि रहेको छ। आजको दिनमा धेरै ठुलो विश्वास कसलाई गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुपर्ने दिन रहेको छ। धेरै ठुल्ठुलो रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने कोही दोस्रो व्यक्तिले हजुरहरूलाई झुक्क्याउन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफ्नै बलबुतामा हजुरहरू काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ।
हजुरहरूले जस्तै साथीभाइ, इष्टमित्र आदिलाई ज्यादा सहयोग गर्नुपर्छ। कुनै समाचारले मन बिथोल्न सक्छ भन्ने खालको समय पनि रहेको हो। नयाँ ज्ञान सिक्ने मौका हजुरहरूलाई मिल्छ भन्ने खालको दिन रहेको छ। आज महत्त्वपूर्ण समय तपाईहरुका लागि नमिल्ने दिन चाहिँ होइन, कुनै पनि अवसरहरू पनि नमिल्ने दिन होइन। आफूले अवसरको खोजीमा हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ भने हजुरहरूलाई राम्रो हुँदै जान्छ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहँदाखेरि हजुरहरूलाई फाइदा नै नमिल्ने भन्ने खालको दिन होइन। हजुरहरू अलि बेसी ज्यादा चासो दिएर बेलैमा कार्यक्षेत्रमा सक्रिय रहनु चाहिँ पर्छ भन्ने जस्तो प्रकारको समय हो। हजुरहरू आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यात्रामा भने अलिकति दिक्क लाग्न सक्छ। त्यसै तपाईहरुका चाहिँ सरसामग्री आदिको सुरक्षा गर्नुपर्छ। कतै हराउन सक्ने, चोरी हुन सक्ने यस्तो प्रकारको सम्भावना बनेको समय हो भने विभिन्न भौतिक साधन हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ। खर्चको मात्रामा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा घर परिवार, इष्ट मित्र आदिलाई आफूले सम्झाउनु पर्ने, घर परिवारका सदस्य आदिलाई आफूले बुझाउनु पर्ने खालको समय पनि रहेको छ। हुन त दैनिक खानपानमा पनि सुधार गर्नुपर्छ भन्ने दिन पनि रहेको छ। घरिघरि बेलुकातिर मन अशान्त रहन सक्छ। आजको दिनमा तपाईले आफूलाई घृणा गर्नेलाई सौम्य भावले हेर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज दिमागमा नकारात्मकताले प्रवेश गर्न पाउने पूर्ण समय तपाईहरुका लागि होइन। व्यावहारिक बन्ने समय तपाईहरुका लागि चल्दैछ। आफूले तपाईहरूले चाहिँ जस्तै सन्तति पक्ष आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ। यदि अभिभावक वर्ग हजुरहरू हुनुहुन्छ भने यो फल मिल्नेछ। कन्फिडेन्ट पावर हजुरहरूमा बढ्छ भन्ने खालको समय पनि रहेको छ। परोपकार जन्य क्रियाकलापमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। सामाजिक काममा अभिरुचि हजुरहरूको बढ्छ भन्ने खालको समय रहेको छ। आकस्मिक भौतिक सम्पत्ति अथवा सवारी साधन प्राप्तिको समय तपाईहरुका लागि भएका कारणले गर्दा आज हुन त चलाउँदै हुनुहुन्छ भने चाहिँ अलि होस पनि पुर्याउनु पर्छ भन्ने खालको दिन पनि रहेको छ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्छ। बिना प्रतिस्पर्धा पूर्ण लाभ लिन गाह्रो पर्छ भन्ने समय हो भने हल्का निलो रङको प्रयोग गर्नु हजुरहरूका लागि फाइदा हुनु हो। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, आफू अलि बेसी ज्यादा खट्नुपर्छ पठन पाठनमा। आज विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो। पूर्व दिशातिर फर्किएर अध्ययनमा विशेष जोड दिनुहोला, स्व अध्ययनमा अनि मात्र राम्रो हुन्छ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ हजुरहरू निकै सतर्क रहनुपर्छ भन्ने दिन रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने तपाईहरुलाई चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। निकै महत्त्वपूर्ण काममा हजुरहरू सक्रिय रहनुपर्ने खालको समय हो। हुन त तपाईहरूलाई कोही दोस्रो व्यक्तिले अवसर ल्याइदिन सक्छन्, केही कुराहरूका बारेमा तपाईहरूलाई जानकारी दिन सक्छन् भन्ने समय पनि रहेको छ। तर तपाईहरू ज्यादा हौसिनु रौसिनु राम्रो हुँदैन। पहिलेका कमी कमजोरी आदिलाई सुधार गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। महत्त्वाकांक्षी योजना फलीभूत हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। ज्यादा हडबड गर्नु हजुरहरूका लागि घाटा हुनु हो। त्यसैले हडबडीलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन पनि रहेको छ। हजुरहरू व्यापार व्यवसायमा सक्रिय रहने महानुभावहरूमा केही कमी कमजोरी रहनेछ। आज उधारो प्रस्ताव आउन सक्छ भन्ने खालको समय पनि रहेको छ भने प्रयत्न गर्दा विशेष काम गर्ने कुनै पनि ठाउँहरूमा अगाडि बढिरहँदा तपाईहरू कृषि क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय भइरहँदा सामान्य लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि एक प्रकारले देखिन्छ। हुन त चोटपटकबाट बच्नुपर्ने दिन पनि आज हजुरहरूका लागि पनि रहनेछ। तपाईहरूका कमी कमजोरी कसैले पहिल्याएर अलिकति गिराउने अथवा तपाईहरूलाई चाहिँ नराम्रो गर्न खोज्ने यस्तो प्रकारको समय पनि हो र तपाईहरूलाई अगाडि बढ्नबाट रोक्नका लागि दोस्रो व्यक्तिले भित्रभित्रै केही चाल बुन्न सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहनेछ। तपाईहरूले मातृपक्षबाट केही सहयोग लिनुपर्छ, केही साथ लिनुपर्छ भन्ने खालको समय हो भने राजनीति अथवा समाज सेवामा हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि रहनेछ। हुन त प्रतिस्पर्धामा त्यस्ता क्षेत्रहरूमा आफू पछि परिन सक्छ। आज तपाईहरूले प्राप्त हुन लागेको पदको योग पनि टर्छ भन्ने यस्तो प्रकारको समय हो। खर्चको मात्रामा वृद्धि हुने समय हजुरहरूका लागि रहनेछ। कर्मचारी वर्गले निकै सचेत रहनुपर्नेछ। आजको दिनमा आफन्तबाट टाढिएर कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने ज्यादा तपाईहरूको मन खिन्न रहन सक्छ भन्ने दिन पनि रहेको छ। हजुरहरू प्रेमी प्रेमिकाका बीचमा केही कुरा लुकाउनु पर्ने अवस्था आउनेछ। तपाईहरूले सबै मन पेट खोलेर सुनाउँदै हुनुहुन्छ भने एकैछिन त राम्रै हुन्छ, तर पछि फेरि अप्ठ्यारोमा आफू पर्न सकिन्छ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने हजुरहरूले आजको दिनमा अलि ध्यान दिनुपर्छ। तपाईहरूलाई मुखले चिप्लो घसेर बोल्ने व्यक्तिहरूले अलि अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने यस्तो अवस्था पनि रहनेछ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा विशेष तपाईहरूलाई राम्रो हुन्छ। धेरै ठुल्ठुलो अप्ठ्यारो स्थिति परिस्थितिबाट पनि हजुरहरू बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहनुहुन्छ भनेदेखि अथवा छात्र छात्रा विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ र स्व अध्ययन गर्दाखेरि भनेको आफैले अध्ययन गर्दाखेरि उत्तर दिशातिर फर्किएर बस्नुहुन्छ भने विशेष हजुरहरूलाई केही राम्रो हुन सक्ने पोजिटिभ एनर्जी हजुरहरूमा आउँछ, सकारात्मक सोचको विकास हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। र छात्र छात्राका लागि आज न्यून भाग्यबल भएका कारणले गर्दा तपाईहरूले यो तरिकाले अगाडि बढ्दाखेरि चाहिँ अलिकति केही राम्रो हुन सक्छ। आजको दिनमा जति पनि हजुरहरू खान पानमा लापरवाही गर्ने व्यक्ति हुनुहुन्छ हजुरहरूले निकै सचेत रहनुहोला, होइन भने स्वास्थ्य बिग्रन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा जसलाई विश्वास गर्नुभएको छ त्यहाँबाट धोका हुने दिन पनि हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम सुखम भन्ने तपाईहरूलाई चन्द्रमाको ग्रह गोचरको फल मिलिरहेको अवस्था छ। हुन त हजुरहरूमा जोस जाँगरमा वृद्धि हुने दिन तपाईहरूका लागि रहनेछ भने राम रमाइलो अथवा कुनै पनि जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्ने दिन पनि हजुरहरूका लागि रहनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्छ भन्ने दिन पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूलाई अभिप्रेरित गर्नेहरू प्रशस्त भेट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज बिछोडिएका परिवारजनसँग हजुरहरूको भेटघाट हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। अथवा भन्नुको मतलब तपाईहरूलाई कतैबाट वार्तालाप हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि हो भने विगतका कमी कमजोरी आदिलाई सुधार गर्ने मौका पनि मिल्छ। तपाईहरूले केही अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कामका लागि गरिएको भ्रमण तपाईहरूका लागि निकै लाभदायक बन्छ भन्ने खालको समय पनि रहेको हो। अथवा कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। व्यवसायका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले थालेका, हाँकेका, ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुनेछ। तपाईहरू दाजुभाइ अथवा आफन्त आदिबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति गर्दा अलि ध्यान दिनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा पनि आफू व्यस्त रहिदिनुपर्ने अवस्था आउने समय तपाईहरूका लागि रहनेछ। मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि जोगिएर काममा अगाडि बढ्नुपर्नेछ। भर्सक हजुरहरूले आफूले दैनिक थालेका अथवा दैनिक गरेका काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सोच्दै नसोचेको ठाउँबाट उपलब्धि हासिल हुन्छ भन्ने खालको समय पनि रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, तर मेहनतको फल नपाउने समय तपाईहरूका लागि होइन। आफूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूलाई तपाईहरूले स्वास्थ्यमा विशेष ध्यान पुर्याउन लगाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घर बाहिरका काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि पनि राम्रो समय रहन्छ। तपाईहरूले आज जस्तै विभिन्न अवसरको खोजीमा रहने महानुभावहरूले लाभ लिने समय पनि रहेको छ र हजुरहरूमा केही नकारात्मक सोच विचारहरू आइरहेको थियो भने यो न्यूनीकरण भएर जान्छ। तपाईहरूले जस्तो सुकै समस्यामा परेका व्यक्तिहरूलाई पनि उद्धार गर्न सक्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूमा करुणा पलाउँछ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आज चुप लाग्न सक्छन् भने तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू आफै गिर्छन्। आफू सत्कर्ममा अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुँदै जानेछ। हजुरहरू जति पनि कलाकारिता क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशम वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। धैर्यवान बन्नुहोला। आजको दिनमा समय र परिस्थिति अनुसार तपाईहरू काममा अगाडि बढ्नुपर्छ। कस्तो समय चलिरहेको छ त्यही अनुसार तपाईहरू अलिकति बुझेर अघि बढ्नुहोला। विभिन्न सर सहयोग र उपहार हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। सानो प्रयत्नले ठुलो काम बन्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। तर ज्यादा हतार पो गर्नुहुन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज सफलता प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज व्यापार अथवा कृषि क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने दिन पनि हो भने तपाईहरूलाई लाभ नमिल्ने समय चाहिँ होइन, तर धन प्राप्ति भए तापनि त्यो सही ठाउँमा टिकाउनका लागि अलिक गाह्रो पर्छ कि फजुल खर्चको मात्रामा पो वृद्धि हुन्छ कि भन्ने यस्तो प्रकारको समय रहेको छ। आज नयाँ कामको प्रस्ताव आउन सक्छ, तर बिल्कुल नयाँ कामको थालनी गर्नु आजको दिनमा त्यति उत्तम तपाईहरुका लागि हुँदैन। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गरेर अरूले गरेका काममा सहयोग गरेर अघि बढ्नुपर्नेछ। आफू अलिकति पछाडि बसेर अर्को दोस्रो व्यक्तिलाई अगाडि सारेर काम गर्नुभयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने मनपर्ने भौतिक साधन जोड्ने अथवा तपाईहरुले खरिद गर्ने यस्तो सोच राख्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै साथीभाइ इष्टमित्र आदिसँग घुलमिल हुनुपर्छ भन्ने खालको समय हो। स्वादिष्ट भोजन खान सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा हुन त दैनिक खानपानले पनि हजुरहरूलाई राम्रै गर्छ भन्ने खालको समय पनि रहेको छ। तर आजको दिनमा जस्तै तपाईहरु जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ हजुरहरूले चाहिँ अलिकति जस्तै स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक दौडधुपले गर्दा अलिकति केही अप्ठ्यारो महसुस शरीरमा तपाईहरु प्रवास क्षेत्रमा रहनेलाई हुन्छ भने स्वदेशमा रहनेहरूका लागि स्वास्थ्य पनि राम्रै रहनेछ भने खानपानले पनि तपाईहरुलाई ठिकै राम्रै गर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। अलिकति भन्नुको मतलब तपाईहरु जन्मस्थानबाट अलिकति टाढा हुनुहुन्छ भने हरेक काम धन्दा आदिमा सचेत र सतर्क भएर अगाडि बढ्नुपर्नेछ। कसैले केही काम गरिदिन्छु भनेर भन्यो भने छिटो विश्वास गर्नुभयो भने आफू फस्न सक्ने सम्भावना ज्यादा रहनेछ। आज तपाईहरुले जस्तै कोही अग्रज महानुभावहरू उच्च पदस्थ व्यक्तिहरूबाट सर सहयोग लिन चाहँदै हुनुहुन्छ भने अलिकति केही समय लाग्छ, ढिलो गरी मात्र तपाईहरुले सहयोग पाउनुहुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। आज तपाईहरु उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ यस्तो फल मिल्नेछ। घिउ कलरको प्रयोग गरेर दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ। धेरै ठुल्ठुलो विपत्ति अथवा आपत्तिबाट हजुरहरू बच्न सक्नुहुनेछ। कसैलाई केही वचन दिनुभएको छ, केही कुरा गरिदिन्छु भनेर भन्नुभएको छ भने त्यो पुरा गर्नका लागि आज निकै दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरुलाई केही राम्रो हुन्छ, केही अप्ठ्यारो स्थिति परिस्थितिबाट हजुरहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ, हजुरहरूमा केही कमी कमजोरी रहन्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, आज राम्रो बोले पनि दोस्रो व्यक्तिले नराम्रो सुन्ने समय हो। अब बोल्दै नबोल्ने भन्ने कुरा चाहिँ होइन, तर अलि कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्नुपर्छ, रिस राग र चिडचिडेपनामा निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरुले पहिले पहिले चिनजान भएका अथवा पहिले पहिलेदेखि पुराना साथीभाइ आदिबाट सहयोग लिनु राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हुन त आज हजुरहरूमा हिम्मत बढ्ने समय रहेको छ। जस्तो सुकै समस्यालाई पनि चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफू पछाडि हट्ने होइन, कुनै पनि काममा डटेर अघि बढ्नुपर्छ। कता कता आत्मबलमा कमी भइरहेको थियो पहिले पहिले भने आजको दिनमा त्यसमा वृद्धि हुन्छ भन्ने समय हो। हजुरहरूमा सफलता प्राप्ति हुने समय भएका कारणले गर्दा तपाईहरूप्रति ईर्ष्यालु भाव राख्ने व्यक्तिहरूले घरिघरि डाह पनि गर्छन्, ईर्ष्या पनि गर्छन्, हजुरहरूलाई अगाडि बढ्न नदिने प्रयास पनि गर्छन्। तर हजुरहरूले सबै कुरालाई बुझेर अगाडि बढ्न सक्ने समय हो। प्रयासरत भइरहँदा राम्रो हुनेछ, तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। आज तपाईहरूले आफूले केही कुरा कसैको सामुन्नेमा व्यक्त गर्नुपर्छ, बोल्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले बोलेका कुराहरू पुरा हुन्छ भन्ने खालको दिन पनि रहेको हो। उपलब्धिले थप उत्साह तपाईहरूलाई जगाउँछ भन्ने खालको दिन पनि रहेको छ। दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आज आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काममा दोस्रो व्यक्तिलाई खटाउनुपर्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने दिन पनि रहेको छ। आफूले केही कुरा जान्नु भएको छ भने दोस्रो व्यक्तिलाई सिकाउने प्रयास गर्नु नै तपाईहरूका लागि सम्मान पाउनु हो। आज हुन त दोस्रो व्यक्तिबाट तपाईहरू प्रशंसाको पात्र बन्ने दिन पनि रहेको छ। तपाईहरूले विशेष सही ठाउँमा सही विषयवस्तुमा छलफल गर्न सक्नुहुन्छ। कोही व्यक्तिहरूसँग बसेर आफूले भलाकुसारी गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। पछिका लागि विशेष योजना बनाउन सक्ने दिन पनि रहेको छ। अरूलाई सजिलो तरिकाले प्रभावमा पारेर काम बनाउन सक्ने अथवा आफूतिर दोस्रो व्यक्तिलाई केन्द्रित गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। कलात्मक अथवा सृजनात्मक कामबाट सकारात्मक सङ्केत मिल्ने दिन रहेको छ। गीत सङ्गीत आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। कतै आफूले बोलेर गर्ने काममा पनि लाभ मिल्नेछ। साझेदारी रूपमा तपाईहरू कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा आफू सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज गृहिणी वर्गका लागि आफूले चालेका कदममा सफलता प्राप्ति गर्ने दिन पनि रहेको छ भने कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा हल गर्दै जान सक्नुहुन्छ र समस्याको हल भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग हिमचिम रहन्छ भन्ने दिन पनि रहेको छ भने आफ्नो क्षेत्रमा साख कायम गर्ने दिन हो। राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि उत्तम भाग्यबल हो भने शिक्षा क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः वित्त नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफ्नैहरूले तपाईहरूलाई फसाउने प्रयास गर्न सक्नेछन्। आज निकै सचेत र सतर्क भएर काममा अगाडि बढ्नुपर्नेछ। आफूले राम्रो भने पनि दोस्रो व्यक्तिले नराम्रो सुन्छ कि भन्ने खालको समय पनि रहेको हो। आर्थिक सङ्कटको निवारण गरेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले टाढाका आफन्त, इष्टमित्र आदिको ज्यादा याद आएको महसुस गर्ने दिन हो भने छर छिमेकमा देखिएका विभिन्न असमझदारी आदिको अन्त्यका लागि केही कदम चाल्नुपर्छ भन्ने खालको समय हो। असमझदारी हटाउने प्रयास हजुरहरूका लागि सार्थक पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज शुभचिन्तक आदिले हजुरहरूलाई केही साथ र सहयोग दिन्छन् भन्ने खालको दिन पनि रहेको छ। आँटेको, हाँकेको, ताकेको काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढिरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूका शत्रुहरू ज्यादा तपाईहरुलाई गिराउनका लागि सक्रिय रहन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। नियम र अनुशासन आदिको पालन गरे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आजको दिनमा तपाईहरुले खिन्न मन बनाइरहनु राम्रो हुँदैन। आज जति पनि हजुरहरू घर परिवारका सदस्य आदिबाट पहिलेदेखि नै दूरमा हुनुहुन्छ, हजुरहरूले दैनिक काम धन्दा आदिमा ज्यादा खट्नुपर्छ। हुन त प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा अथवा अरूले कुनै पनि गरेका कामहरूमा आफू खटिरहँदा त्यस काममा अथवा दोस्रो व्यक्तिको काममा खटेर लाभ लिने कुनै पनि क्षेत्रहरूमा विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। अथवा अप्ठ्यारा स्थिति परिस्थितिबाट आफू बच्ने समय पनि हो भने तपाईहरुमा घरिघरि वैराग्यको भाव मडारिने समय पनि रहेको छ। मनमा ज्यादा कुरा तपाईहरुमा खेल्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ। मेहनतको फल पाउन अलिक कठिन पनि छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आज स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई हल गर्नका लागि तपाईहरु सचेत रहनुपर्छ भने खान पानमा पनि निकै सुधार ल्याउने प्रयास गर्नुपर्नेछ। हजुरहरू जति पनि कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ। हुन त हजुरहरूमा भुलक्कड बानी रहन्छ भन्ने खालको दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि यस्तै रहने समय रहेको हो। आजको दिनमा राजनीति क्षेत्रमा रहने महानुभावहरूले अलि सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूलाई गिराउन खोज्ने अथवा हजुरहरूलाई पछार्न खोज्ने व्यक्तिहरू ज्यादा एक्टिभ हुन सक्छन् भन्ने खालको समय पनि रहेको हो। माया प्रेममा केही अविश्वास बढ्ने दिन पनि रहेको छ। अब यसो भनिरहँदा फेरि ज्यादा आत्तिने होइन कि आफूलाई के गर्दाखेरि चाहिँ अलि राम्रो हुन्छ त्यो कुरामा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। सचेत रहने प्रयास गर्नु चाहिँ तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। आज तपाईहरुले चाहिँ दोस्रो व्यक्ति जस्तै घरमा कोही अभिभावक वर्ग हुनुहुन्छ अथवा जान्ने बुझ्ने कोही हुनुहुन्छ भने उहाँहरूले भनेका कुराहरूलाई पनि मान्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्ने अथवा कतै आफूले गरेका काम छोड्न यस्तो चाहिँ तपाईहरुको चाहिँ मन लाग्ने यस्तो प्रकारको समय पनि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 35% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले आफ्नै बलबुतामा कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। हुन त हजुरहरूले काममा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। फाइदाका लागि विशेष योजना बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विभिन्न भौतिक साधन हजुरहरूले जुटाउने समय पनि रहेको छ भने हजुरहरूले हाँके ताकेका दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदा दोस्रो व्यक्तिबाट पनि केही साथ सपोर्ट मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज आफूले गर्न नभ्याएका काममा दोस्रो व्यक्तिलाई खटाउनु पर्नेछ भने व्यावसायिक काममा राम्रो फड्को मार्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो भने सट्टा पट्टा आदिका काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। हजुरहरूमा केही नयाँ जिम्मेवारी थपिने समय पनि रहेको हो। दोस्रो व्यक्तिले आफ्ना लागि के भन्ला, कसो भन्ला भनेर अलि चिन्ता लिनुपर्छ भन्ने दिन पनि रहेको छ र चिन्ता लिइरहँदा हजुरहरूलाई राम्रो पनि हुन्छ। फेरि अलिकति डर र त्रास पनि तपाईहरुमा भयो भने विशेष तपाईहरुले चाहिँ सही काममा अगाडि बढ्न पनि सक्नुहुनेछ। तर धेरै भयो भने चाहिँ अलि अप्ठ्यारोमा पर्न सकिन्छ। तपाईहरुले अलि दोस्रो व्यक्तिको डर लिएर काममा अगाडि बढ्नुपर्नेछ। आजको दिनमा केही नयाँ जिम्मेवारी तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो भने श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रम गरेर अगाडि बढिराख्नु भएको छ। दोस्रो व्यक्तिको काममा सक्रिय भइराख्नु भएको छ भने विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ भने श्रमको उचित मूल्य प्राप्त गर्ने समय पनि तपाईहरुका लागि रहनेछ। त्यसका लागि आफूले केही प्रयास पनि गर्नुपर्छ, चुप लागेर बसेर हुँदैन। तपाईहरुले आफूले कतै कुनै पनि ठाउँबाट लिने ठाउँ छ भने त्यहाँ तपाईहरुले मागेर अगाडि बढ्नुपर्नेछ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आर्थिक व्यवस्थापनका मुद्दाहरू थाती रहन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा आम्दानीका बाटाहरू तपाईहरुको रोकिने समय होइन। हुन त आम्दानीका बाटाहरू तपाईहरुले पत्ता पनि लगाउन सक्ने खालको समय रहेको छ भने तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। अल्छी गर्ने बानीलाई त्यागेर तपाईहरु अलिकति जोसिलो, हँसिलो, खुसिलो बनेर काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि राम्रो हुनेछ। पहेँलो रङको दैनिक कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदा प्रयोग गर्नुहुन्छ भनेपछि हजुरहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज अल्छी गर्ने बानीलाई चटक्क त्यागेर अगाडि बढ्नुपर्ने खालको समय हजुरहरूका लागि रहनेछ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा आदिले आफूले चालेका कदममा सफलता प्राप्त गर्ने समय पनि रहेको छ भने आफूले जानेको अथवा आफूले चाहिँ बोलेका कुनै पनि कुराहरू पुरा गर्ने, जस्तै जानेको कुरामा अथवा जानेका कुराहरू अरूलाई सिकाउने कुरामा अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो भने कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई सफलता मिल्छ भन्ने खालको समय पनि रहेको छ भने कलाकारिता क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। खेल क्षेत्रमा तपाईहरूको विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। गृहिणी वर्ग आदिले विशेष लाभ लिने समय रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। सामाजिक काम गर्ने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। माया प्रेमको गाँठो कसिलो भएर जान्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ भने तपाईहरूले आफूले दैनिकीमा केही परिवर्तन ल्याउने समय पनि रहेको छ। आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन हजुरले लोभ्याउने समय पनि रहेको हो। हुन त आजको दिनमा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने, जस्तै पहिले पहिले आफूले चाहिँ भ्याउनु भएको थिएन त्यही काममा आज खट्नु पर्नेछ भनेपछि हजुरहरूलाई लाभ मिल्दछ भन्ने खालको समय पनि रहेको छ भने विशिष्ट व्यक्तित्वसँग हजुरहरूको मित्रता बढ्ने समय पनि रहेको हो। आजको दिनमा उच्च पदस्थ व्यक्तिहरूसँग हजुरहरूको हिमचिम बढ्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरूले गरेको कामको राम्रो मूल्याङ्कन हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा फाइदाका लागि विशेष तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ, दिगो फाइदाका लागि भन्ने यस्तो प्रकारको समय रहेको छ भने आजको दिनमा तपाईहरू जति पनि समाजसेवामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुनेछ। जनताको गतिलो समर्थन हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काम गर्ने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आज स्वादिष्ट भोजन आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। जस्तै दम्पतिमा केही अप्ठ्यारो स्थिति परिस्थिति परिरहेको थियो भने हजुरहरूले समस्याको हलका लागि सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। यसरी हजुरहरूले बुझ्नुपर्नेछ। ध्वासे रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। राजनीति अथवा कुनै पनि तपाईहरूले कसैलाई चाहिँ सेवा गर्ने ठाउँमा अगाडि बढिराख्नु भएको छ भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कुनै पनि नयाँ काममा तपाईहरू सक्रिय रहन सक्ने दिन पनि रहन्छ। भन्नुको मतलब तपाईहरूले चाहिँ आफूले पहिले पहिले नगरेका काममा पनि सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई केही राम्रो हुँदै जान्छ। हजुरहरूमा चाहिँ आँट र हिम्मतमा पनि वृद्धि हुने भएका कारणले गर्दा जोसुकै शत्रु आदिले तपाईहरूलाई पूर्ण दबाउने समय पनि होइन। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हजुरहरूले हल गर्ने समय हो। उचित खानपान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कृषि, पशु पालन अथवा कुनै पनि व्यवसाय आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। कलाकारिता क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खेलमा तपाईहरूको रुचि जागृत हुनेछ अथवा तपाईहरूको रुचि रहन्छ भन्ने खालको समय पनि रहन्छ भने गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। राजनीतिमा तपाईहरूले जस्तै अगाडि बढिरहँदा कुनै पनि अप्ठ्यारोमा पर्नु भएको थियो भने आज अलि सहज हुने समय र तपाईहरू अप्ठ्यारोबाट बाहिर निक्लने समय भएका कारणले गर्दा आफूले कदम चाल्नुहोला। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल भएको समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दा आज खासै आत्तिनुपर्ने समय होइन। हुन त तपाईहरूले आज निकै सङ्घर्ष गरेर मात्र मेहनतको फल पाउने समय चाहिँ रहेको छ। सहजै तरिकाले छोटो थोरै तरिकाले लाभ मिल्छ भन्न सक्ने खालको दिन चाहिँ आजको दिनमा होइन। आज अन्य दिनभन्दा अलि बेसी ज्यादा काममा सक्रिय पनि रहनुपर्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने समय तपाईहरूका लागि पूर्ण रूपमा हो भनेर भन्न चाहिँ अलिक गाह्रो पर्छ। अलिकति भाग्योन्नतिका लागि आफूले अरूको सेवा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। एउटै कामबाट दोहोरो लाभ प्राप्तिका लागि सङ्घर्ष गर्दै हुनुहुन्छ भने, अलि धेरै ठुलो आशा राख्नु भएको छ भने अलि निराशमा आफू परिन्छ कि भन्ने यस्तो प्रकारको समय रहेको छ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। सामाजिक वा परोपकारी कुनै पनि काममा तपाईहरुको दिलचस्पी रहन्छ अथवा तपाईहरुको मन जान्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। धार्मिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ, तपाईहरुले मद्दत लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सेवा गर्ने अनुकूलता तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ कोही मान्यजन आदिको सेवा शुश्रूषा गर्नुपर्ने दिन पनि रहेको हो। धर्म संस्कृति अथवा रीतिरिवाज आदिको पालन गर्नुपर्ने खालको समय हो भने आजको दिनमा आफूले संस्कारको जगेर्नाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले बोलेर भन्दा पनि गरेर देखाउनु पर्ने दिन आज देखिएको छ। हजुरहरू जति पनि घरभन्दा बाहिरका काममा कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ भने नराम्रो हुने खालको समय होइन। वैदेशिक क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। यदि यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ अलिकति नराम्रा स्थिति परिस्थितिबाट तपाईहरू बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले रिस, राग र चिडचिडेपनामा कन्ट्रोल चाहिँ गर्नुपर्छ। आज छोटो छोटो सानो सानो कुरामा रिस उठ्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले राम्रो अर्ती उपदेश कसैलाई दिए पनि अथवा राम्रो गर्न खोजे तापनि राम्रो मान्दैनन् भन्ने यस्तो अवस्था पनि रहन्छ। तर तपाईहरूले अलि मान्यजन आदिको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। यदि यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूप्रति खराब भाव राख्ने व्यक्ति पनि तपाईँको अगाडि आउँदा नतमस्तक बन्छन् भन्ने यस्तो अवस्था रहनेछ। आज हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पहेँलो रङको प्रयोग गर्नु राम्रो हुन्छ र हजुरहरूले पनि पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनुहुन्छ भनेपछि छात्र छात्रालाई केही राम्रो होला कि भन्ने यस्तो अवस्था रहन्छ। होइन भने केही अप्ठ्यारा स्थिति परिस्थिति तपाईहरूमा रहन्छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूले एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ। आज सासानो कुरामा ठासठुसा पर्छ कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि दम्पति हुनुहुन्छ, तपाईहरू बीचमा पनि केही मनोमालिन्य रहन सक्छ। आज केही कुरामा सल्लाह नमिल्न सक्छ कि भन्ने खालको समय हो। तपाईहरूले हरेक कुरामा विशेष सचेत रहनुपर्छ। दैनिक खानपानमा पनि विशेष हेलचाक्राइ गर्नु हुँदैन भन्ने यस्तो अवस्था रहेको छ। गृहिणी वर्गले आफू ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउँछ। शरीर भारी भएको महसुस तपाईहरूलाई हुन्छ भन्ने यस्तो प्रकारको समय गृहिणी वर्गका लागि पनि देखिएको छ। आज अत्तालिनु चाहिँ हुँदैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा संकट व्यवस्थापनका लागि चालिएको प्रयास र कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्न अलि सक्ने अवस्था होइन। आज तपाईहरुलाई फसाउने व्यक्तिहरू ज्यादा एक्टिभ हुन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिले आफूलाई नराम्रो गर्छन् भन्ने यस्तो अवस्था पनि रहेको छ।
काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत चाहिँ प्राप्त चाहिँ हुन्छ, तर ढिलो ढिलो मात्रै भन्ने यस्तो अवस्था रहन्छ। छिट्टै लाभ लिनका लागि चाहिँ अलिक गाह्रो पर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। दूर दराजमा आफन्तसँग आत्मीयता तपाईहरुमा बढ्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा विशेष कामको जिम्मेवारी तपाईहरुमा बढ्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले आफ्ना नयाँ काममा भन्दा पनि पुराना काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। अलिकति दोस्रो व्यक्तिको काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त गर्नका लागि अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको छ। त्यसैले ज्यादा तपाईहरु खट्नुपर्नेछ। आजको दिनमा फसाउन खोज्ने व्यक्तिहरू हाबी हुन्छन्, जस्तै तपाईहरुलाई केही नराम्रो गरिदिन खोज्ने अथवा तपाईहरुको काम बिगार्दिन खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुले चालेका कदममा अलि बेसी तपाईहरु सतर्क रहनुपर्नेछ। तपाईहरुले हतार हतारमा काम गर्ने होइन कि बरु ढिलो होस् दिगो होस् राम्रो होस् भन्ने यो अवस्था, यो हिसाबले तपाईहरु अगाडि बढ्नुपर्नेछ। समस्या अथवा चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। भौतिक सामग्री आदिको प्रयोग गर्दा अथवा सवारी साधन आदि चलाउँदा विशेष ध्यान दिनुपर्ने खालको समय आज पनि तपाईहरुका लागि देखिएको छ। जस्तै तपाईहरुले कुनै पनि मोटर अथवा सवारी साधन आदि प्रयोग गर्दै हुनुहुन्छ, कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ अथवा छोटामोटा यात्रामै हुनुहुन्छ भने पनि अलि होस पुर्याउनुपर्छ। बाटो काट्दा पनि तपाईहरुले अलि विशेष ध्यान दिनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। हल्का कालो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु शुभ हुनेछ। हुन त घरिघरि तपाईहरुमा पनि दिमागमा नाना थरीका कुराहरू खेल्न सक्छ भन्ने खालको समय रहेको हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने दिन पनि रहेको छ। तपाईहरु जति पनि कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा कृषक वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कलाकारिता क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष तपाईहरुले पनि सचेत र सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय रहेको छ। खेल क्षेत्रमा तपाईहरुले अलिक विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि हो। जस्तै तपाईहरु कतै खेलकुद आदिमा ध्यान दिएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने यस्ता उस्ता कुरामा विशेष ध्यान दिनुहोला। गृहिणी वर्गले विशेष ध्यान दिनुपर्छ। आज घरायसी काममा खटिरहँदाखेरि पनि तपाईहरुमा पनि केही कमी कमजोरीहरू ज्यादा रहन्छ भन्ने खालको समय रहेको छ। आफूले राम्रो गर्न खोजे तापनि परिवारमा अलिकति केही उतार चढाव रहन्छ भन्ने समय पनि हो भने दम्पति बीचमा पनि विशेष ध्यान दिनुहोला। आज राम्रो बोले पनि अर्को दोस्रो व्यक्तिले नराम्रो सुन्न सक्छन् भन्ने दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि न्यून भाग्यबल भएको समय हो। आफूले निकै कडा मेहनत गर्नुपर्छ, थोरै लाभका लागि पनि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 35% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज काम समयमा सक्नका लागि निकै दौडधुप गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउने समय तपाईहरुका लागि रहन्छ। उपलब्धिमूलक कुनै पनि काममा सक्रिय रहने समय तपाईहरुका लागि रहनेछ। आय आर्जनको क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ।
तपाईहरूले आम्दानी प्राप्तिका लागि अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। तर सङ्घर्ष गरे अनुरूप हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। नयाँ ज्ञान सिक्ने मौका हजुरहरूलाई मिल्छ। केही काम गर्दै जाँदा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहोला। दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्ने समय पनि हो भने दम्पति बीचमा केही राम्रो पनि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज प्रियजनसँगको भेटघाटले तपाईहरुको दिन रमाइलो बन्छ, तपाईहरुलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा मित्रताको बन्धन तपाईहरुमा कसिन्छ भन्ने खालको दिन पनि रहेको हो। जीवनशैलीमा केही परिवर्तन आउनेछ, आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ भने विभिन्न अवसरहरू तपाईहरुले जुटाउन सक्नुहुनेछ। हुन त बौद्धिक कुनै पनि व्यक्तिहरूसँग तपाईहरुको हिमचिम रहन्छ भन्ने खालको समय पनि रहेको छ। भौतिक सम्पत्तिद्वारा हजुरहरूलाई लाभ मिल्छ भन्ने खालको समय हो। सवारी साधन आदिको प्रयोग गर्दा अथवा चलाउँदा हजुरहरूले पनि अलिकति सचेत चाहिँ रहनुपर्छ। तर हजुरहरूले आज उचित समयमा काममा निस्कँदा लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसाय आदिका क्षेत्रमा समय खर्चनुपर्ने दिन हजुरहरूका लागि रहनेछ। हुन त व्यापारी वर्ग हजुरहरू हुनुहुन्छ भने कतै तपाईहरू पनि यात्रामा निस्कनुपर्ने अथवा कतै जानुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरूले चाहिँ उधारमा कारोबार गर्नु हुँदैन भन्ने खालको समय पनि हो भने आज तपाईहरू जति पनि पढाइ लेखाइ आदिका क्षेत्रमा हुनुहुन्छ, जस्तै तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, बौद्धिक क्षेत्रमा हुनुहुन्छ, लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि उत्तम भाग्यबल हो भनेर भन्न मिल्छ। हुन त आज आफ्नो मेहनत र प्रयास अनुसार नै लाभ मिल्ने हो, तर आफूले चुपा लागेर बस्नु हुँदैन। आफ्नै बलबुतामा तपाईहरू अगाडि बढिरहनु पर्नेछ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ भने पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा आफूले बोलेका अथवा आफूले जानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। दोस्रो व्यक्तिलाई आफूले केही वचन दिनुभएको थियो भने त्यो वचन अनुसार तपाईहरूले बोली पुरा गर्नुपर्छ भन्ने खालको समय पनि र आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ भने तपाईहरू जति पनि कलाकारिता क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई पनि राम्रो समय हो भनेर भन्न मिल्छ। जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ अथवा नोकरीको खोजीमा रहने महानुभावहरू हुनुहुन्छ, अवसरको खोजीमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्ने दिन पनि रहेको छ भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने दिन पनि रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 75% रहनेछ। सबैको दिन शुभ रहोस्।